22 एफिसी 5 अध्यायको 22 पददेखि 33 पदलाई हामी हेर्नेछौँ। सबैले पाउनुभयो? यदि पाउनु भएको छैन भने पनि स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ है त। प्रभुको वचनमा यसरी लेखिएको छ। Can you make little bit up? पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधिनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहन्। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा छाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस्। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। आफ्नै पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। किनभने हामी उहाँका शरीरको अङ्ग हौँ। यसकारण मानिसले आफ्ना आमा बाबुलाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। अनि हामीहरूले 21 पदमा गएर हेऱ्यौँ भनेदेखि त्यहाँनिर पावलले कसरी सकेका छन् त 21 पद भन्नुहुन्छ भनेदेखि ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस, है, ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस। आउनुहोस् प्रार्थना गरौँ अनि हामी वचनमा जानेछौँ। प्रेमी हाम्रा दुलहा, हामी तपाईँका दुलहीहरू तपाईँको वचनको वरिपरि आउँदछौँ। प्रभु येशू, जसरी तपाईँले हामीहरूलाई प्रेम गर्नुभयो त्यसरी नै हामीलाई पनि तपाईँलाई प्रेम गर्न सिकाउनुहोस्। जब हामी तपाईँलाई प्रेम गर्न सिक्छौँ तब मात्रै हामीले आफ्ना मानिसहरूलाई प्रेम गर्न सिक्नेछौँ। त्यसैले प्रभु हामीहरूलाई तपाईँका असल दुलही हुन सिकाउनुहोस् ताकि हामी असल दुलहा बन्न सकौँ। किनकि प्रभु तपाईँसँग हाम्रो असल सम्बन्ध भएन भने हाम्रा छिमेकीसँग हाम्रो असल सम्बन्ध हुन सक्दैन। त्यसैले आज यो वचनबाट एउटा असल छिमेकी, तपाईँ जस्तो एउटा असल दुलहा, तपाईँ जस्तो एउटा असल परमेश्वर, तपाईँ जस्तो प्रेमी परमेश्वरको स्वभाव हामी कसरी धारण गर्न सक्छौँ भन्ने कुराहरू हामीहरूलाई सिकाउनुहोस्, सच्याउनुहोस्, अर्ती दिनुहोस्, उपदेश दिनुहोस्, ताकि हामी तपाईँको देखासेखी गर्न सक्ने व्यक्तिहरू बन्न सकौँ र हामी आफ्ना छिमेकीलाई तपाईँले हामीहरूलाई प्रेम गरे चाहिँ गर्न सकौँ।
परमप्रभु मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। तपाईँका वचन व्याख्या गर्न मलाई सहयोग र सहायता गर्नुहोस् पवित्र आत्मा परमेश्वर। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन। सो तपाईँले हेर्न सक्नुहुन्छ विवाहित पुरुष र महिलाको भूमिका आजको वचनको शीर्षक छ। सो यहाँनिर 21 पदमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखि दुवैजनाले एकअर्काको अधीनमा रहने कुरा गरिएको छ, केवल पत्नीले मात्रै होइन। ओके, सो यदि कोरिन्थीको पुस्तकमा गएर हेऱ्यौँ भनेदेखि हामीहरूले के देख्छौँ? श्रीमानको शरीरको अधिकार कसलाई छ? श्रीमतीलाई छ भने श्रीमतीको शरीरको अधिकार कसलाई छ? श्रीमानलाई मात्रै छ। सो दुवैजनाले एकअर्काको अधीनमा बस्ने कुरा चाहिँ कतिखेर आउँछ त भन्नुहुन्छ भनेदेखि हामी दुवैजना चाहिँ ख्रीष्टको अधीनमा बस्ने हुनुपर्दछ। जब दुवैजनाले ख्रीष्टको अधीनमा बस्न सिकिन्छ तब मात्रै हामी एकअर्काको अधीनमा पनि बस्न सक्छौँ। बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? जबसम्म हामी आफै ख्रीष्टको अधीनमा बस्न सक्दैनौँ, ख्रीष्टलाई श्रद्धा गर्न सक्दैनौँ, तबसम्म हामी न कसैको अधीनमा बस्न सक्छौँ न कसैलाई अधीनमा राख्न सक्ने व्यक्ति बन्न सक्छौँ। किनभनेदेखि अधीनमा बस्ने कुरा भनेको जबरजस्तीको कुरा होइन, सो इच्छाको कुरा हो। किनभने परमेश्वरले तपाईँ र मलाई कहिल्यै पनि जबरजस्ती गर्नुहुन्न। उहाँले तपाईँ र मलाई सो इच्छा दिनुभएको छ, किनकि अधीनता भनेको प्रेमको फल हो। ख्रीष्टको प्रेमलाई हेरेर हामी के गर्छौँ? उहाँले गर्नुभएको प्रेमको खातिर हामी खुसी साथले, आनन्द साथले, हाम्रो भलाइको लागि हामी उहाँको अधीनमा बस्दछौँ। हेर्नु है त। सो यो अधीनता भन्ने कुरा कमाउने कुरा होइन, हामीहरूले कमाउनु पर्दैन, तर ख्रीष्टको प्रेमले हामीहरूलाई अधीनमा बस्न सिकाउँछ। उहाँको श्रद्धा हाम्रो हृदयमा भएको कारण उहाँको अधीनमा हामीहरूलाई बस्न सिकाउँछ। परमेश्वरले पतिलाई आफ्नी पत्नीमाथि अधिकार दिनुभएको छ, आमा बाबुलाई छोराछोरीमाथि अधिकार दिनुभएको छ, मालिकलाई आफ्ना कर्मचारीहरूमाथि अधिकार दिनुभएको छ। पति र पत्नी, बाबु र आमा, छोरा र छोरी, मालिक र कर्मचारी, यी सबै व्यक्तिगत रीतिले परमेश्वरको दृष्टिमा बराबर र एउटै छन्, एकै छन्, भिन्नता छैन। हेर्नु है त। तर परमेश्वरले एकनासको कर्तव्य र नेतृत्व, यहाँनिर कर्तव्य र नेतृत्वको कुरा आउँदछ, हेर्नु है त। सो परमेश्वरले एकनासको कर्तव्य र नेतृत्व, एकनासको अधिकारको जिम्मा अनि एकनासको काम सबैलाई दिनुभएको छैन। सो जब हामीहरू यो अधीनताको कुरा गर्छौँ, अधीनताको कुरा गर्ने बित्तिकै हामीहरूले पहिलो कुरा बुझ्नुपर्ने कुरा के हो त भन्नुहुन्छ भनेदेखि यो भनेको परमेश्वरले विभिन्न तरिकाले विभिन्न मानिसलाई दिनुभएको छ। ओके, सो एकनास चाहिँ कसैलाई पनि दिनुभएको छैन। व्यक्तिगत रूपले परमेश्वरको दृष्टिमा सबै मानिस बराबर र एकै छन्, तर कर्तव्य अलग छ। बुझ्दै हुनुहुन्छ? एकछिनको लागि श्रीमान र श्रीमती परमेश्वरको दृष्टिमा के छन्? बराबर छन्, सानो र ठुलो होइन। कतिचोटि तपाईँहरूले सुन्नु भएको होला, परमेश्वरले सृष्टि गर्दा नै के अरे महिलालाई चाहिँ अलिकति तल राखेर सृष्टि गर्नु। नो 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 नो, बाइबलले काहीँ पनि त्यो कुरा गर्दैन, तल राखेर सृष्टि गरेको। के अरे हब्बालाई सृष्टि गर्दाखेरि परमेश्वरले पैतालाबाट निकाल्नु भएन, न त हब्बालाई सृष्टि गर्दा परमेश्वरले शिरबाट निकाल्नु भयो।
हब्बालाई सृष्टि गर्दाखेरि परमेश्वरले कहाँबाट निकालेर हब्बा सृष्टि गर्नुभयो? उनको करम, छातीको करम, उनको मुटु, त्यहाँबाट एकनासै सम्मान। त्यसले के देखाउँछ त भन्नुहुन्छ भने आदम र हब्बा समान छन् परमेश्वरको दृष्टिमा, श्रीमान र श्रीमती समान छन्, तर उनीहरूको कर्तव्य चाहिँ अलग छ। जब कर्तव्यको कुरा आउँछ, यस कर्तव्य चाहिँ अलग छ। त्यसैले यहाँनिर के भनेको छ त भन्नुहुन्छ भनेदेखि सुरुमै हामीहरूले के देख्छौँ, आफ्ना पतिको अधिनमा बस्न पत्नीलाई आदेश दिएको छ। अनि उनले चाहिँ के गरेका छन् भन्नुहुन्छ भने पावलले चाहिँ त्यसलाई राम्रोसँगले बुझ्नको निम्ति, हामीहरूलाई बुझाउनको निम्ति उनले मण्डली र ख्रीष्टलाई चाहिँ तुलना गरेका छन्। सो श्रीमतीहरू मात्रै मण्डली हुन् र क्रिस्चियन श्रीमतीहरू मात्रै मण्डली हुन् र तपाईँ र म मण्डली होइनौँ र? ख्रीष्टका मण्डली हौँ, ख्रीष्टका अङ्ग हौँ हामी, ख्रीष्टका बेहुली हौँ हामी, ख्रीष्टका दुलही हौँ हामी, ख्रीष्ट हाम्रो दुलहा हुनुहुन्छ। सो जब हामीहरूले अधीनताको कुरा हेर्छौँ, मण्डली कसको अधीनमा बस्नु पर्दछ? ख्रीष्टको अधीनमा बस्नु पर्दछ। सो यहाँनिर त्यो पतिको अधीनमा बस्न कुरो गरिएको छ, पत्नीलाई भनिएको छ, जुन पति चाहिँ ख्रीष्ट स्वभावको हुन्छ। देख्दै हुनुहुन्छ, जुन पति चाहिँ ख्रीष्ट स्वभावको छ, जुन पति चाहिँ ख्रीष्ट जस्तो प्रेमी छ, जुन पति चाहिँ ख्रीष्ट जस्तो दयालु छ, जुन पति चाहिँ ख्रीष्ट जस्तो सहयोगी छ, जुन पति चाहिँ ख्रीष्ट जस्तो क्षमा दिन सक्नेछ, जुन पतिले चाहिँ के अरे पत्नीको हेरचाह गर्छ, उनलाई चाहिने कुराहरू आफूलाई भन्दा पहिले पुरा गर्छ, अनि त्यहाँबाट केवल भौतिक कुरामा मात्रै होइन तर शारीरिक कुरामा, भावात्मक कुरामा, के अरे तपाईको सबै कुरामा ख्रीष्टमा आत्मिक रूपले उनलाई ख्रीष्टमा बढाउने कुरामा, सबै कुरामा जसरी ख्रीष्टले मण्डलीको हेरचाह गर्नुहुन्छ त्यही किसिमको पतिको अधीनमा बस्न यहाँनिर भनिएको। बुझ्नुभयो? सो अधीनमा बस्ने बित्तिकै हो, बाइबलमा अधीनमा बसेको छ, श्रीमान चाहिँ जाँड खाएर आउँछ र बङ बङ लात्ताले हिर्काउँछ, त्यसको अधीनमा बस्न भनेको हो र? नो। ध्यान दिएर सुन्दै जानु होला। पत्नीको कर्तव्य के हो त? आफ्ना पतिको अधीनमा बस्नु पत्नीको कर्तव्य हो। तर कस्ता पतिको अधीनमा बस्ने पत्नीले अथवा कस्ता पतिको अधीनमा पत्नीले बस्नुपर्छ त? परमेश्वरको भयमा जीवन जिउने ख्रीष्ट जस्तो स्वभाव, चरित्र, बानी र व्यवहार भएको पतिको अधीनमा बस्न पत्नीलाई आदेश दिएको। तपाईँ र मेरो पत्नी नोकर होइन। सो त हामीहरूले सोच्नुपर्ने कुरा के हो त भन्दा भनेदेखि पत्नी अधीनमा बस, मेरो अधीनमा बसेकी छ कि छैन भनेर भन्नुभन्दा पनि अगाडि हामीहरूले यो सोच्नुपर्ने छ, म ख्रीष्ट जस्तो पति छु कि छुइनँ, राइट? म चाहिँ ख्रीष्ट जस्तो पति छु कि छुइनँ, म चाहिँ ख्रीष्ट जस्तो स्वभाव, ख्रीष्ट जस्तो बानी, ख्रीष्ट जस्तो चरित्र भएको पति छु कि छुइनँ। म तपाईँलाई एउटा कुरा भन्नु प्रिय, यसको अर्थ यो होइन कि हामी ख्रीष्ट जस्तो पूर्ण छौँ। नो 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 नो, कोही पनि छैन पूर्ण। तर यसको अर्थ यो हो, जसले जुन पति ख्रीष्टको भयमा रहन्छ, ख्रीष्टको पाइलो पछ्याउँछ, ख्रीष्टको देखासेखी गर्छ, त्यो पतिको अधीनमा बस्नको लागि पत्नीलाई भनिराख्नु पर्दैन, न त जबरजस्ती गर्नुपर्छ, किनकि त्यो पत्नी आफै उसको अधीनमा बस्छ। यो सत्य हो, कुनै पुरुष महिला ख्रीष्ट जस्तै पवित्र धर्मी छैनौ। साना र ठुला कमी र कमजोरी हामीहरूबाट हुन्छन्। विवाह एक चुनौती हो, किनकि एउटा पापी अर्को पापीसँग हामी विवाह गर्छौँ। सो चुनौती त त्यहाँनिर हुन्छै हुन्छ। तर परमेश्वरको भयमा जीवन जिउने नजिउने, परमेश्वरको भयमा जीवन नजिउने मतवाला 12 बजे राति चाहिँ के अरे त्यो के भन्छ नालाबाट उठाएर ल्याउनु पर्ने पति, अथवा एउटा घ्याम्पा नै पिएर आएर चाहिँ लात्ताले हान्ने पति, अथवा सधैँभरि बाहिरको कुरा लिएर आएर पत्नीसँग झगडा गर्ने पति। हेर्नु है त, पत्नीलाई पिट्ने, नोकर्नी जस्तो व्यवहार गर्ने भ्रष्ट मती भएको पतिको अधीनमा बस्न परमेश्वरले पत्नीलाई आदेश दिनुभएको होइन। Be clear that one. हामीहरूले यो कुरामा क्लियर हुनुपर्छ। परमेश्वरले ती पतिहरूको अधीनमा बस्न पत्नीलाई भन्नुभएको जुन पति ख्रीष्टको अधीनमा बस्दछ, जुन पति ख्रीष्टको अधीनमा बस्दछ। सरी, मैले स्लाइडहरू ल्याएको छु तर not moving. I think you have to change different place. Okay. Somewhere go ready, I think this one. ख्रीष्ट प्रभु जस्तो आफ्नी पत्नीप्रति समर्पित भएर पत्नीको कदर गर्दै पालन पोषण गर्ने, हेरचाह गर्ने अनि आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर्ने पतिको अधीनमा बस्न पत्नीलाई परमेश्वरले आदेश दिनुभएको छ। एक क्रिस्चियन पति कस्तो हुनुपर्छ भन्ने जीवित उदाहरणको लागि तपाईँ र मेरा पति, तपाईँ र मेरा दुलहा येशू प्रभुलाई हेर्न सक्छौँ। एउटा असल, एउटा उत्तम, एउटा प्रेमी, एउटा दयालु, एउटा कृपालु, एउटा क्षमा दिन सक्ने पति कस्तो हुन्छ भनेर हामीहरूले हेर्ने हो कसैलाई भनेदेखि त्यो हो हाम्रो दुलहा येशू प्रभु। ख्रीष्ट असल र उत्तम उदाहरण हुनुहुन्छ। सो ख्रीष्ट जस्तो पतिको अधीनमा बस्नको लागि पत्नीलाई भनिएको हो। सो हामीहरूले सोध्नुपर्ने कुरा के हो त भन्नुहुन्छ भनेदेखि के म ख्रीष्ट जस्तो पति छु? सो तपाईँले जसले विवाह गर्नुभएको छैन, तपाईँले ख्रीष्ट जस्तो पति हुन अहिलेदेखि नै सुरु गर्नुपर्ने हुन्छ। अनि त्यो काम चाहिँ तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ? तपाईँ स्वयं ख्रीष्टको अधीनमा बसेर, है। सो तपाई जो विवाहित हुनुहुन्छ, के तपाई ख्रीष्ट जस्तो पति हुनुहुन्छ कि मति भ्रष्ट भएको वा तानाशाही व्यवहार गर्ने पति हुनुहुन्छ? हामी कस्ता खालका पति हौँ, हामीहरूले आफैलाई हेर्नुपर्ने हुन्छ र मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यदि हामी पत्नी र पतिको सम्बन्धमा यदि खटपट चलिराखेको छ भनेदेखि पक्कै पनि हामीहरूले यो बुझ्नुपर्ने हुन्छ कि म ख्रीष्ट जस्तो पति नभएको कारण त होइन, मेरा कमी कमजोरी के हुन्? एउटा उदाहरण भनौँ, दुईजना पति र पत्नी बाइबल पढ्न बसेका थिए अरे, जस्ट कथा मात्रै हो, ओके। अनि त्यहाँबाट एफिसीको पुस्तक पढ्दै थिए अरे। अनि एफिसीको पुस्तक पढ्दै गर्दाखेरि चाहिँ अनि त्यहाँबाट के अरे श्रीमानले चाहिँ पत्नी हो प्रभुको अधीनमा बस भन्ने पद पढेपछि भनेर उसले के भन्यो अरे, उसले भनेदेखि हेऱ्यौ देख्यौ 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 मेरो अधीनमा बस्नको लागि भनेको छ, तिमीले मेरो अधीनमा बस्नुपर्छ भनेछ अरे। अनि श्रीमतीले चाहिँ अलिक पछाडि गएर 25 पदमा पढेपछि त्यहाँनिर भनिएको छ के अरे पतिले आफ्ना पत्नीहरूलाई ख्रीष्टले जस्तै ए देख्यौ देख्यौ तिमीले मलाई प्रेम गरेका छौ। सो उनीहरू आफ्नो लागि बाइबल पढ्दै छैनन्, उनीहरू अर्काको लागि बाइबल पढ्दैछन्। सो बाइबल अर्काको लागि पढ्न दिएको होइन, तपाईँ र मेरो निम्ति पढ्नको लागि दिएको। पहिले तपाईँ र मैले सिक्नुपर्ने हुन्छ। सो हामीहरूले यो विचार गर्नुपर्ने हुन्छ, म कस्तो खालको पति छु, के अरे ख्रीष्ट जस्तो पति छु कि छुइनँ, अथवा मति भ्रष्ट भएको तानाशाही व्यवहार गर्ने पति छु। सो क्रिस्चियन पतिको कर्तव्य के हो त? सो पत्नीको धेरै कुरा गरिरहिनँ मैले, किनभनेदेखि यहाँनिर हामी पत्नी भन्दा पनि धेरै पतिहरू छौँ, हो कि र हुने पतिवाला हुने पति पनि छौँ यहाँनिर, होइन? सो पतितिर चाहिँ जाउँ, होइन? सो क्रिस्चियन पतिको कर्तव्य पत्नीमाथि तानाशाही अत्याचार गर्नु होइन। माथिका तीन पदमा तपाईहरुले देख्नुहुन्छ, तपाई र मैले हेर्यौं भनेदेखि 22 देखि 24 पदमा अथवा तीनवटा पद मात्रै पत्नीको बारेमा यहाँ लेखेका छन् पावलले, केवल तीनवटा पद। हेर्नु है, तर पतिको बारेमा तपाईले हेर्नुभयो भनेदेखि तल 7वटा पद लेखेका छन्, डबल। देख्दै हुनुहुन्छ? पत्नीको विषयमा उनले 3वटा पद लेखेका छन् भने पतिको विषयमा उनले 7वटा पद लेखेका छन्, डबल पदहरू लेखेका छन्, डबल भन्दा पनि धेरै। सो 3 पदमा हामीहरूले पत्नीको कर्तव्यको बारेमा अलिकति हेऱ्यौँ। अब तलका 7वटा पदहरूमा क्रिस्चियन पतिको कर्तव्यको बारेमा पावलले सिकाएका छन्। सो यो पतिको कुराबाट पनि पत्नीहरूले पनि सिक्नुपर्ने हुन्छ, किनकि इभेन्चुअली तपाईँ र मेरो पति को हुनुहुन्छ त भन्नुहुन्छ भने ख्रीष्ट प्रभु, हामी सबै उहाँका दुलही हौँ। सो चाहे तपाईँकी पत्नी हुन् चाहे तपाईँ पति हुनुहुन्छ, दुवैजनाले सिक्नुपर्ने कुरा हो। सो पत्नीको कर्तव्य भन्दा दुई गुणा बढी पतिका कर्तव्यको बारेमा पावलले यहाँनिर सिकाएका छन्। अनि यो दुई गुणा बढी पतिको कर्तव्य सिकाउनको लागि पावलले धेरै समय खर्च गरेको हामी पाउँदछौँ, किनकि मण्डली अर्थात् तपाईँ र मेरो शिर ख्रीष्ट भए झैँ पति घरको शिर हो, नबिर्सिनु होला। सो कर्तव्य भिन्नै छन्, पतिका कर्तव्यहरू धेरै छन्, हेर्नु है त। सो ख्रीष्ट मण्डलीको तपाईँ र मेरो शिर हुनुभए चाहिँ पति घरको शिर हो। यसैले पतिका जिम्मेवारीहरू दायित्वहरू धेरै छन्, पतिको कर्तव्य र भूमिका ठुलो छ।
पहिलो कर्तव्य, आफ्ना पत्नीहरूलाई प्रेम गर। पावलले 25 पदमा के भन्दछन् पतिहरूलाई भनेदेखि आफ्ना पत्नीहरूलाई प्रेम गर। तर आफ्नै पत्नीलाई प्रेम गर्ने नाप वा तौल चाहिँ के हो त? प्रेम गर त भनेका छन् उनले, तर नाप ढकपल्ला चाहिँ के हो, कसरी तौल गर्ने, हैन है त? सो तौल भनेको के हो त भन्नुहुन्छ भने जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो। सो तौल ख्रीष्ट येशू हुनुहुन्छ। ख्रीष्टले तपाईलाई कति प्रेम गर्नुभएको छ, कसरी प्रेम गर्नुभएको छ, त्यो तौल हो। हेर्नु है त, जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो, हामीले पनि आफ्नी पत्नीलाई प्रेम गर्ने तौल भनेको ख्रीष्टले तपाईलाई गरेको प्रेम हो। ख्रीष्टले तपाईलाई कसरी र कति प्रेम गर्नुभएको छ त्यसरी र त्यति नै तपाईले आफ्नी पत्नीलाई प्रेम गर्नुपर्छ। It's not easy becoming के अरे पति हुनु भनेको सजिलो कुरा होइन। यदि तपाईँ सोच्दै हुनुहुन्छ पति भनेको पतिको कर्तव्य निभाउन सजिलो छ भनेर सोच्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। छैन सजिलो। परदेशमा बसेका पतिले नेपालमा भएकी पत्नीलाई कसरी ख्रीष्टले चाहिँ प्रेम गर्न सक्छ? कहिले सोच्नु भएको छ यो कुरालाई तपाईँले? तपाईँ यहाँ हुनुभयो, ओके, घरमा थियो भनेदेखि त, घरमा बसेको भएदेखि त ल अलग कुरा थियो, तर एउटा परदेशमा बसेको हुनुहुन्छ, परदेशमा बसेको पतिले कसरी नेपालमा बसेकी पत्नीलाई ख्रीष्टले चाहिँ प्रेम गर्न सकिन्छ? सो तपाईँहरूलाई म केही तरिकाहरूको ज्ञान यहाँनिर दिनेछु, हेर्नु है त। सो यी तरिकाहरू यदि तपाईँले जो विवाहित हुनुहुन्छ, तपाईँले आफ्नो विवाहित जीवनमा प्रयोगमा ल्याउनु भयो, साँच्चै नै सिरियस भएर प्रयोगमा ल्याउनु भयो भनेदेखि म प्रभुको वचन अनुसार तपाईँलाई यो भन्छु कि तपाईँको यदि सम्बन्धमा खटपट आएको छ भने पनि त्यो खटपट बिस्तारै मेटिएर जानेछ र तपाईँहरूको सम्बन्ध सुदृढ हुनेछ। यदि तपाईँहरूले यी केही कुराहरू व्यवहारमा उतार्नुभयो भनेदेखि, सिरियस भएर सुन्नुभयो र सुनेका कुराहरू यदि व्यवहारमा उतार्नुभयो भनेदेखि यदि तपाईँको वैवाहिक जीवनमा खटपट चल्दैछ भने त्यो खटपट परमेश्वरले हटाउनुहुन्छ। सो कसरी प्रेम गर्न सकिन्छ त? एक अर्कासँग गरिने कुराकानीलाई प्राथमिकता दिएर, एक अर्कासँग गरिने कुराकानीलाई प्राथमिकता दिएर, किनकि तपाईँ यहाँ हुनुहुन्छ, तपाईँकी पत्नी नेपालमा अथवा अरू ठाउँमा छिन् है। पति र पत्नीको दूरीलाई हटाउन दैनिक 10 देखि 30 मिनटको समय छुट्याउनु पर्दछ। 10 देखि 30 मिनटको समय छुट्याएर हामीहरूले भिडियो कलको पुल बनाउन सक्छौँ
त्योभन्दा बेसी समय।
है। उदाहरण दिँदैछु म तपाईँहरूलाई है। सो भिडियो कलको पुल बनाएर एकअर्कासित तपाईँ जोडिन सक्नुहुन्छ, किनकि आजको जमानामा परमेश्वरले यी सबै कुराहरू चाहिँ ल्याएर के गर्नुभएको छ, असजिलोलाई पनि सजिलो बनाइदिनु भएको छ है। सो दूरीलाई हटाउनको लागि दैनिक 10 देखि 30 मिनटसम्मको समय छुट्याएर एक अर्कासँग भिडियो कलद्वारा कल गर्नुपर्ने हुन्छ, बातचित गर्नुपर्ने हुन्छ, बातचितबाट जोडिनुपर्ने हुन्छ।
यसो गर्नाले पति र पत्नी दुवैलाई के हुन्छ त भन्नुहुन्छ भने भावात्मक र एक अर्काको जीवनमा संलग्न हुने कुराहरू लिएर भरपूर सहयोग मिल्छ। ओके, जसले गर्दा टाढा पनि नजिक नजिक जस्तो हुन्छ अनि भिडियो कलले दूरीलाई हटाउने सहयोग गर्छ। सो काम सकेर बेलुका 10 देखि 15 मिनट आधी घन्टाको समय कल गरेर, भिडियो कल गरेर है, आजको दिन कस्तो बित्यो, सजिलो त पक्का नै भएन होला किनकि म तिमीसँग छैन। दोस्रो, भावात्मक र आत्मिकी सहयोग गरेर। पहिलो, दैनिक एकअर्कासँग कुरा गरेर है, र दोस्रो भावात्मक र आत्मिकी सहयोग गरेर। आफ्नै पतिको कुराहरू सुन्दा आफ्नो ध्यान, जब तपाईँ कलमा आफ्नै पत्नीको कुरा सुन्नुहुन्छ, पत्नीको मात्रै होइन प्रियहरू, यो कुरा एक्चुअली हामीहरू जोसँग पनि कुरा गर्छौँ, जब कसैसँग हामी कलमा कुरा गर्दैछौँ भनेदेखि हाम्रो ध्यान पूर्ण रूपमा त्यो व्यक्तिमा केन्द्रित हुनुपर्दछ। ए हो र? होइन होला। ए हो र? तपाईँ उसलाई सुन्दै हुनुहुन्छ कि केही गर्दै हुनुहुन्छ? त्यस्तो खालको सुनाइ, त्यस्तो खालको कुरा गराइ नै होइन। नो, जब हामी कसैसँग कुरा गर्छौँ यसरी कुरा गर्नुपर्ने हुन्छ, पूर्ण हाम्रो ध्यान उनीप्रति क्यारे केन्द्रित हुनुपर्ने पर्ने हुन्छ। उनले भनेका प्रत्येक शब्द हामीहरूले सुनेको हुनुपर्दछ। सो आफ्नै पत्नीको कुराहरू सुन्दा आफ्नो ध्यान कतै नलगाई उनका कुराहरूमा पूर्ण रूपमा ध्यान लगाएर सुन्नुपर्छ। उनका चिन्ताहरू सुन्नुपर्छ, उनका निम्ति प्रार्थना गर्नुपर्दछ। कल गर्यो, ए हो र भात खायो, ए केसँग खायो, ए खाएकी छैनौ, ल ल ठिकै छ, सिद्धियो। त्यस्तो खालको कल होइन पति र पत्नी बिचको कल। एउटा पतिले जब कल गर्छ एउटी पत्नीलाई अथवा पत्नीले जब कल गर्छ एउटी पतिलाई, धेरै गहिरा कुराहरू हुन्छन् त्यहाँनिर गर्ने, दुःखका कुराहरू हुन्छन्, चिन्ताका कुराहरू हुन्छन्, हौसलाका कुराहरू हुन्छन्, उत्साहका कुराहरू हुन्छन्, प्रेमका कुराहरू हुन्छन्। तपाईँ जब कल गर्नुहुन्छ आफ्नै पत्नीलाई, इभन है, अथवा तपाईँको आफ्नै पत्नीको नाम लिएर तपाईँ कल गर्नुहुन्छ, I love you darling, के गर्दैछ, कस्तो छ तिमीलाई, I really miss you, you know, म साँच्चै नै तिमीलाई मिस गरेको छु। थाहा छ टाढा छौँ, कतिखेर आएर तिमीलाई भेट्नु भएको छ। That's the starting point. तपाईँको नोकर्नी होइनन् उनी, तपाईँको डार्लिङ हुनुहुने, शरीरको एउटा अंश हुनुहुने, एउटा भाग हुनुहुने। तपाईँले जति आफ्नो शरीरलाई प्रेम गर्नुहुन्छ त्यति नै आफ्नै श्रीमतीलाई पनि प्रेम गर्नुपर्छ। तपाईँका छोराछोरीको लुगा कपडा धोएर त्यो घरमा बस्ने धोबी होइनन् उनी, उनले त्यति गर्दैकी छन् र तपाईँ यहाँ बसेर कमाउँदै हुनुहुन्छ। तपाईँका छोराछोरीलाई खाना पकाएर खुवाएर भाँडा मोल्ने नोकर्ने होइनन् उनी, त्यति गरेकी छन्। त्यसै कारणले गर्दाखेरि तपाईँ यहाँ बसेर आनन्दले पैसा कमाउँदै हुनुहुन्छ। You see? She is your darling. सहयात्री हुनुहुने तपाईँकी। सो जब तपाईँ कल गर्नुहुन्छ, तपाईँको कलमा के हुनुपर्छ त भन्नुहुन्छ भने तपाईँको कलमा भावात्मक छुने कुराहरू हुनुपर्छ। उनलाई यस्तो लाग्नुपर्छ कि म एउटा ख्रिस्ट जस्तै पतिसँग कुरा गर्दैछु। त्यति मात्र होइन, भावात्मक मात्रै तर आत्मिक रूपले पनि हामीले सहयोग गर्नुपर्छ। आफ्नी पत्नीको कुराहरू सुन्दा ध्यान दिएर सुन्ने, उनका चिन्ताहरू सुन्ने, उनका निम्ति प्रार्थना गर्ने, प्रार्थना नगरी कहिल्यै पनि कल नराख्ने। के प्रार्थना गरौँ तिम्रो लागि आज म? के छ विषय तिम्रो प्रार्थनाको? बाइबल के अरे भिडियो कलबाट नै छोटो बाइबल अध्ययन गर्ने दुईजना बसेर, अनि यसरी उनलाई आत्मिक जीवन र ख्रीष्टको सम्बन्धमा बढ्नको लागि तपाईले हौसला उत्साह दिने गर्नुहुन्छ। अर्को भौतिक सहयोग। घरको राम्रो व्यवस्थापन गर्न उनलाई चाहिने भौतिक कुराहरू रुपियाँ पैसा, चामल, तेल, चिनी, दाल, नुन, लत्ता कपडा छन् कि छैनन् सोध्नुहोस् कल गर्दाखेरि है। एउटा तानाशाही के अरे तानाशाही श्रीमान जस्तो होइन, आज कहाँ गएकी थिइस् हौ, 10 चोटि कल गरे मैले, तैँले उठाइनस् त। तपाईँको कल रुँगेर बस्ने समय हुन्छ उनलाई घरमा? अरू काम गर्नु पर्दैन कि मेरो बुढाले कतिखेर कल गर्छ भनेर कलमै बसिदिए हुन्छ, घर सम्हालिन्छ त्यसरी? सो जब कल गरिन्छ नि प्रियहरू, कल गर्दा आफ्नो श्रीमतीलाई कल गर्दाखेरि केवल तानाशाही श्रीमान जस्तो कल गर्ने होइन, उनलाई थर्काउन कल गर्ने होइन, तर उनलाई सोध्ने हो, तिमीसँग पैसा त छन् कि? आजकल हामी खेती गर्दैनौँ होइन, चामल किन्ने, चामल त सकिएको छैन, किन्ने पैसा त छ कि पठाइदिनुपर्छ चामल किन्ने पैसा? तेल कति छ, मसलाहरू मरमसलाहरू कसरी चल्दैछ? त्यसले के देखाउँदैछ उनलाई? उनलाई के भन्दैछ तपाईँको त्यो सोधाइले? उनलाई यो भन्दैछ, मेरो पति मसँग छैन, टाढा विदेशमा बसेर काम गर्दैछ, तर उसलाई निमक सुद्धाको चिन्ता छ, घरमा निमक छ कि छैन त्यति चिन्ता छ, त्यति मेरो ख्याल राख्छ। त्यो श्रीमतीलाई तपाईँले मेरो अधीनमा बस भनेर भन्नुपर्छ? पर्दैन। जब तपाईँ आफ्नै श्रीमतीलाई ख्रीष्ट जस्तो प्रेम गर्नुहुन्छ, उनका कुराहरू पुरा गर्नुहुन्छ, उनलाई अधीनमा बस भन्नु पर्दैन, उनी आफै बस्छन्, उनले आफै सिक्छिन् अधीनमा बस्नको लागि। त्यसैले कल गर्दाखेरि व्यावहारिक कुराहरू सोध्ने गर्नुहोस्। छोराछोरी छन् भनेदेखि छोराछोरीले कसरी पढ्दैछन्, कसरी उनले म्यानेज गर्दैछन्, यस्ता कुराहरू सोध्नुहोस्। उनलाई आवश्यक परेका कुराहरू खोलेर तपाईलाई भन्न सक्ने वातावरण सिर्जना गर्नुहोस्। कहिलेकाहीँ श्रीमतीहरूले खुलेर भन्न सक्दैनन्, किन थाहा छ? किनकि श्रीमानको तानाशाही जस्तो व्यवहार भएको कारण उनीहरू भन्न पनि चाहँदैन।
श्रीमतीलाई भनेको एउटा यस्तो वातावरण बनाउनु पर्ने हुन्छ प्रियहरू श्रीमानले कि उनले चाहिँ सबै कुरा खुलेर तपाईलाई भन्न सकुन्, कुनै पनि डर, कुनै पनि भय, कुनै पनि अप्ठ्यारो नमानिकन खुलेर भन्न सक्नु। त्यस्तो खालको वातावरण श्रीमानले सिर्जना गर्नुपर्ने हुन्छ। अनि आपतकालीनका लागि के गर्नुपर्छ? समयमा, आपतकालीन समयमा मद्दत गर्न सक्ने विश्वासयोग्य र इमान्दार व्यक्ति खटाएर मद्दतको व्यवस्था पनि गर्नुपर्छ। एक्लै छिन् उनी उहाँ, यदि आपत पर्यो भनेदेखि उनलाई सहयोग चाहिन्छ। सो कुनै एउटा विश्वासयोग्य छिमेकी अथवा एउटा आफ्नो मान्छेलाई त्यो पनि भन्नुपर्ने हुन्छ कि यदि मेरो घरमा मेरो श्रीमतीलाई कुनै आपतकालीन कुनै समस्या पर्यो भने प्लिज सहयोग गरिदिनु होला, त्यसको लागि पछाडि मैले जे गर्न सक्छु म त्यो गर्छु, तर तपाईँले पहिलोचोटि गएर चाहिँ सहयोग गरिदिनु होला। एउटा श्रीमानको कर्तव्य हो त्यो। श्रीमती केवल बेलुका ओछ्यान तताउनको लागि होइन, जीवनकी सहयात्री हो, दुई दिनको लागि होइन, बाँचुन्जेलसम्मको लागि। त्यसैले भजन सङ्ग्रहमा तपाईँ र मैले 18 भर्खरै पढेको भजन सङ्ग्रहको 18 पदलाई हामीले हेऱ्यौँ भने के भनेको छ त्यहाँनिर? जसले परमप्रभुका करार पालन गर्छ उनीहरूका छोराछोरी नाति नातिनाहरू पनि के हुनेछन्? धन्यका हुनेछन्। निष्ठा र पारदर्शिता हो। परिस्थितिसँग सम्झौता नगर्नुहोस् कहिले पनि। एक अर्कामा विश्वास निर्माण गर्न चुनौतीहरूको खुलेर छलफल गर्नुहोस्, खुलेर श्रीमतीसँग, चाहे त्यो यौन चाहनाको कुरा नै किन नहोस्, किनकि यौन चाहना परमेश्वरले हामीहरूमा राखिदिनु भएको कुरा हो। हामीहरू आफ्नै पत्नीसँग खुलेर गर्न सक्छौँ त्यो कुरा, त्यसमा कुनै पाप छैन, कुनै अधर्म छैन। तपाईँले आफ्ना मनका कुरा आफ्नी पत्नीलाई भन्न सक्नुहुन्छ, या मलाई थाहा छ हामी टाढा छौँ, मलाई यौन चाहना छ, तर परिस्थितिले गर्दाखेरि हामी एक हुन सक्दैनौँ, एकै ठाउँमा छैनौँ, त्यसैले म त्यो दिन पर्खेर बसिराखेको छु जब फर्केर आउँछु। मैले आफ्नो शरीरलाई जुठो तुल्याएको छैन, यो कुरामा तिमी विश्वासयोग्य बन्न सक्छौ। म कहीँ गएको छैन, किनकि मेरो शरीरको अधिकार तिम्रो मात्रै छ। खुलेर कुरा गर्न सक्नुहुन्छ र उनलाई पनि खुलेर कुरा गर्ने वातावरण बनाइदिन सक्नुहुन्छ। तपाईँ पति हुनुहुन्छ, उनले तपाईँसँग खुलेर कुरा गर्न सक्छन् यस्ता कुराहरू। सो त्यसले के गर्छ त भन्नुहुन्छ भनेदेखि तपाईँले खुलेर उनीसँग कुरा गरेका कारणले गर्दाखेरि र तपाईँले भनेको चाहे तपाईँले भन्न सक्नुहुन्छ, चाहे जति नै चाहना भए पनि आफ्नो शरीर मैले तिमी बाहेक अरूलाई कसैलाई दिएको छैन र त्यो मेरो प्रतिबद्धता हो, प्रतिज्ञा हो, आश्वासन हो। म मेरो शरीर अरूलाई दिने छुइनँ, कुनै अरू महिलाले मलाई छुने छैनन्, म छुन दिने छैन, किनकि मेरो शरीर तिम्रो मात्रै हो। त्यहाँभन्दा ठुलो विश्वास र भरोसा श्रीमानप्रति श्रीमतीलाई हुने ठाउँ रहन्छ? नो। जब खुलेर कुरा गरिँदैन, खुलेर कुरा नगर्ने बित्तिकै के हुन्छ? जब तपाईँ श्रीमतीसँग यौनको बारेमा कुरा गर्नुहुन्न, तब आज गर्नुहुन्न, भोलि गर्नुहुन्न, पर्सि गर्नुहुन्न, थाहा त छ नि सबैलाई यौन चाहिन्छ भन्ने कुरा। सो त्यसले नकारात्मक असर पर्छ। हो मेरो बुढो सायद जाँदो हो, त्यसैले उसलाई वास्तै छैन। सो कुरा गर्नु खुलेर, श्रीमान र श्रीमती बीच खुलेर कुरा गर्नु नराम्रो कुरा होइन प्रियहरू, एउटा असल कुरा हो, राम्रो कुरा हो। त्यसले के गर्छ त भन्नुहुन्छ भने एकअर्काप्रति विश्वासयोग्य के अरे एउटा विश्वासयोग्य सम्बन्ध निर्माण गर्ने गर्छ त्यसले। त्यसैले चाहना हुँदैन होइन, चाहना हुन्छ, यौन चाहना सबैलाई हुन्छ, चाहे महिलालाई होस् चाहे पुरुषलाई होस्, तर जति नै चाहना भए पनि आफ्नो शरीर उनी बाहेक अरू कसैलाई नदिने प्रतिबद्धताको प्रतिज्ञा र आश्वासन उनलाई दिनुहोस्। यसो गर्नाले तपाईहरू दुवैको सम्बन्ध अझै घनिष्ठ र विश्वासयोग्य बन्दै जान्छ। दूरीमा पनि एकता। भिडियो कल गर्दै दुवैले साथमा खाना खानुहोस्। कहिलेकाहीँ यहाँ भिडियो कल हुनको लागि त नेभर माइन्ड, उनलाई भन्नुहोस्, ए बुढी खाना लिएर आऊ, आज बुढो बुढी सँगै बसेर खाना खाने ल, है। कहिलेकाहीँ मिलाउने प्रयास गर्नुहोस्, आइतबारको समय मिलाउने प्रयास गर्नुहोस् बेलुका, है। कहिलेकाहीँ मिलाउने प्रयास गर्नुहोस्, महिनामा एकचोटि, महिनामा दुईचोटि मिलाउने प्रयास गर्नुहोस्। अनि मिलाउने प्रयास गरेर उनलाई भन्नुहोस्, बुढी ल सँगै बसेर खाना खाने आज, धेरै भयो बुढाबुढी सँगै बसेर खाना नखाएको। खाँदा खाँदै खाना खाँदै के अरे खाना पनि खानुहोस्, कुरा पनि गर्नुहोस्। के सब्जी बनायो हो आज तिमीले? हेर्नु त मैले त यो सब्जी बनाएँ, ओहो कतिखेर पुगेर भेटौँला त्यो सब्जी जस्तो लागिरहेको छ। तिम्रो हातले पकाएको खानाको म अति नै मिस गर्छु, सधैँ मिस गर्छु। हेर न मैले आफैले पकाउनुपर्छ, खाना मिठै हुँदैन। त्यसले के दिन्छ? इभन विदेशमा बसेर पनि मेरो पतिलाई मेरो हातको खाना सधैँभरि याद आउँछ। It's love, प्रेम हो त्यो। अनि खाना खानुहोस्। खाना खाँदाखेरि वैवाहिक जीवनको भविष्यका कुराहरू, प्रतिबद्धतालाई बलियो बनाउँदै पुनर्मिलनका लक्ष्यहरूको नियमित रूपमा छलफल गर्नुहोस्। अब 2 वर्ष भयो, 3 वर्ष भयो, पख न म छुट्टीमा आउँछु नि, 2 महिनाको छुट्टी लिएर आउँछु, अनि त्यो 2 महिनाको समय चाहिँ हामी सँगै बिताउने ल, घुम्न जाने, काहीँ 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 तिमीले घुम्न जाने प्लान बनाएको छ। त्यसले के गर्छ? तपाईँ र श्रीमतीको सम्बन्ध घनिष्ठ बनाउँछ। यसो गर्नाले दूरीलाई घटाउने कार्य गर्दछ अनि दूरीमा पनि एकताको माहौल बन्दछ। हो, आज त मैले धेरै दिन पछाडि के अरे मेरो श्रीमानसँग बसेर खाना खाएँ, भिडियो कलबाटै भए पनि। What a wonderful thing. सीमारेखा राख्नुहोस्। आफ्नी पत्नीलाई एक्लो भएको अनुभव हुनबाट जोगाउनुहोस्। त्यसैले दैनिकी 15 देखि 30 मिनटको कल तपाईले आफ्नी पत्नीसँग गर्नुपर्ने हुन्छ। त्यसले दूरीलाई पनि के गर्छ? एकतामा समेट्ने गर्छ। दूरीको अनुभव हुन दिँदैन श्रीमतीलाई। अनि जब हामी दैनिकी श्रीमतीसँग तपाईँ कुरा गर्नुहुन्छ, वैवाहिक सम्बन्धलाई त्यसले सुरक्षा राख्ने गर्दछ। पति र पत्नी दुवैले वैवाहिक निष्ठा, करार, प्रतिज्ञा र विश्वासयोग्यतालाई प्राथमिकता दिनुपर्दछ। विवाह कुनै सम्झौता होइन, विवाह आजीवनको करार हो। अनि यसले चाहिँ के गर्छ त भन्नुहुन्छ भने एउटा स्वास्थ्य, एउटा पति र पत्नी बीचको स्वास्थ्य सम्बन्ध, मित्रता विकास गर्छ यी कुराहरूले चाहिँ। दूरी रहँदाको तनावलाई बुझेर कहिलेकाहीँ हुने गलत बुझाइलाई दुवैले बुझ्ने गर्नुहोस् र एकले अर्कालाई नम्र भएर अनुग्रह देखाउने र क्षमा गर्ने गर्नुहोस्, जसरी ख्रीष्टले तपाईलाई क्षमा गर्नुहुन्छ। अनि कहिलेकाहीँ के गर्नुहोस्, विवाहित सम्बन्धको उत्सव मनाउने गर्नुहोस्। कहिलेकाहीँ विवाह भएको साल, गते र महिना यादमा राख्नुहोस्। सालगिरा वा पत्नीको जन्मदिन आउनुभन्दा ठिक अगाडि अथवा सालगिरा वा जन्मदिन पुग्ने गरी श्रीमतीको अथवा आफ्नो सालगिरा होस् अथवा जन्मदिन होस्, त्यो दिन हेरेर त्यो दिन पुग्ने गरी कुनै उपहार किनेर उपहार बाकसभित्र एउटा पत्र पनि लेख्नुहोस्। पत्र लेखेर त्यो बाकसभित्र पनि हाल्नुहोस्। अनि त्यो पत्रमा के लेख्नुहोस् त भन्नुहुन्छ भने प्रेमका कुरा लेख्नुहोस्, श्रीमतीप्रति तपाईँको आदरको कुरा लेख्नुहोस्, श्रीमतीप्रति तपाईँको सम्मानको कुरा लेख्नुहोस्। एउटी असल आमा भएर उनले, एउटी असल पत्नी भएर उनले घरको रेखदेख गरेको र तपाईँलाई विदेशमा काम गर्न स्वतन्त्र दिएकोमा धन्यवादी प्रकट गरेको एउटा पत्र लेख्नुहोस् र त्यो बाकसमा हाल्नुहोस्। अनि तपाईँको मनमा भएको इज्जत र कदरको पनि खुलासा गर्नुहोस् त्यो पत्रमा। अनि उपहारसँगै त्यो चिठी पनि साथमा पठाउनुहोस्। जब उनले त्यो उपहार खोल्छिन् र त्यो पत्र पढ्छिन्, तपाईँ जस्ट फोन छेउमा लिएर मात्रै बस्नुहोस्। उनले त्यो उपहार खोलेर त्यो पत्र पढे, पहिलो तपाईँको पत्रको पहिलो हार पढ्दै पहिले तिमीले तपाईँलाई कल गरिनन् भने मलाई भन्नु होला। अनि भिडियो कल गरेर शुभकामना दिनुहोस्। यसो गर्नाले तपाईँको वैवाहिक सम्बन्ध घनिष्ठ हुन्छ। छुट्टीमा घर जाने योजना बनाउनुहोस्। अनि घर गएर मालिकको जस्तो वा तानाशाही जस्तो व्यवहार नगर्नुहोस् पत्नीसँग। पत्नीसँग सबै समय बिताउनुहोस्। तपाईँको 2 महिनाको छुट्टी लिएर जानुभएको छ, 2 महिनाको समय उनीसँग बिताउनुहोस्। उनलाई घुम्न जान मन लागेको ठाउँ लैजानुहोस्। सहर बजारमा जाँदा, जब तपाईँ सहर बजारमा जानुहुन्छ, सहर बजारमा जाँदाखेरि उनको हात समाउनुहोस्, बेला बेला उनलाई अँगालो हाल्नुहोस् सार्वजनिक ठाउँहरूमा। अनि सार्वजनिक ठाउँहरूमा उनको हात कहिल्यै पनि नछोड्नुहोस्, उनको हात समाएर हिँड्नुहोस्। किन थाहा छ? जब सार्वजनिक ठाउँमा तपाईँ आफ्नै पतिको हात समाएर हिँड्नुहुन्छ, आफ्नै पत्नीलाई सार्वजनिक रूपमा के भन्दै गरेको हुनुहुन्छ तपाईँले भनेदेखि, म मेरी पत्नीलाई बाहेक अरूलाई प्रेम गर्दैन। त्यो हो हात समातेर सार्वजनिक रूपका के अरे ठाउँमा हिँड्नु भनेको। किनकि उनी मेरी हुन् अनि केवल मेरी हुन्, उनी बाहेक अरू कोही पनि मेरो होइन। That's the message. त्यो म्यासेज आफ्नै श्रीमतीलाई दिनु हो। हेर्नु है त, त्यो एउटा घोषणा हो। म मेरी श्रीमतीलाई असाध्यै प्रेम गर्छु भन्ने घोषणा हो। लाजलाई इन्कार गर्नु र उनी मेरी हुन् र म उनको हुँ भन्ने घोषणा हो सार्वजनिक ठाउँमा हात समाएर हिँड्नु भनेको। अनि अर्को कुरा, हात समातेर हिँड्नु भनेको म तिमीसँग छु र तिमीसित छु, तिम्रो साथमा छु, तिमी सुरक्षित छौ, म तिमीसँग शर्माउँदिन भनेर तपाईँको निम्ति उनी महत्त्वपूर्ण भएको आभास उनलाई प्रदान गर्नु। हामी एक हौँ र हाम्रो प्रेम अनन्तसम्म रहिरहनेछ भन्ने कुरा व्यवहारमा प्रकट गर्नु, आफ्नै श्रीमतीको हात समाएर सार्वजनिक ठाउँमा हिँड्नु भनेको। हेर्दाखेरि सानो देखिन्छ, तर त्यसका कारणहरू गहिरा छन्।
बजार वा सार्वजनिक ठाउँमा आफ्नी पत्नीको हात समाउनु भनेको गहिरो प्रेम र प्रतिबद्धताको कार्य हो। हामी एउटा शरीर हौँ भन्ने कुरा सार्वजनिक रूपमा प्रकट गर्नु हो। यसो गर्नाले तपाईँ अनि पति पत्नीको सम्बन्ध ख्रीष्ट र मण्डलीको सम्बन्ध जस्तो अटुट छ भन्ने कुरा स्पष्ट देखाउँछ। मान्छेलाई पनि यो देखाउँछ कि यो मान्छेले आफ्नी श्रीमतीलाई साँच्चै नै प्रेम गर्छ। यस्ता साना कार्यहरूले तपाईँको सम्बन्धलाई बलियो र दूरी मेट्न सक्ने सहयोग कुराहरू हुन् प्रियहरू। सो तपाईँको कर्तव्य ठुलो छ, तपाईँको भूमिका ठुलो छ। के यी सबै कर्तव्य र भूमिका तपाईँ एउटा ख्रीष्ट जस्तो श्रीमान भएर निर्वाह गर्दै हुनुहुन्छ? प्रियहरू, पत्नीहरूलाई अधीनमा बस्न तानाशाहीको अधीनमा बस्न भनेको होइन। पत्नीहरूलाई ख्रीष्ट जस्तो पतिको अधीनमा बस्न भनिएको। सो तपाईँहरू जो विवाहित हुनुहुन्छ, अहिले तपाईँले जे सिक्नुभयो ती कुराहरू तपाईँहरूले व्यवहारमा प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईँको वैवाहिक जीवनमा खटपट आएको छ भने पनि परमेश्वरले ती खटपटहरूलाई मेट्नुहुनेछ। तपाईँ जो विवाहित हुनुहुन्न, एउटा असल ख्रीष्ट जस्तो पति हुन सिक्नुहोस्। यो कुरा हामी सब दुवैले सिक्नुपर्छ, विवाहित र अविवाहित दुवैले। हामी ख्रीष्टका बेहुली हौँ। प्रियहरू, जब हामी ख्रीष्टको अधीनमा बस्छौँ, जब हामी ख्रीष्टलाई प्रेम गर्छौँ, जब हामी ख्रीष्टको श्रद्धा गर्छौँ, जब हामी ख्रीष्टको इज्जत गर्छौँ, जब हामी ख्रीष्टको मान गर्छौँ, तब मात्रै हामीहरूले आफ्नो छिमेकीलाई पनि इज्जत गर्न सक्छौँ, छिमेकीलाई पनि प्रेम गर्न सक्छौँ। किन थाहा छ? जब हामी ख्रीष्टलाई प्रेम गर्छौँ, ख्रीष्टको प्रेम हामीद्वारा छिमेकीमा बग्दछ। यदि तपाईँ र मेरो सम्बन्ध ख्रीष्टसँगको सम्बन्ध राम्रो छैन भनेदेखि छिमेकीसँगको सम्बन्ध पनि राम्रो हुँदैन। तर यदि ख्रीष्टसँगको सम्बन्ध तपाईँ र मेरो राम्रो छ भनेदेखि हाम्रो परिवारमा सम्बन्ध राम्रो हुन्छ, श्रीमान र श्रीमतीको सम्बन्ध राम्रो हुन्छ, किनकि उनीहरू दुवै ख्रीष्टको अधीनमा जिउँदछन्। सो आउनुहोस्, त्यो पति बन्नुहोस्, ख्रीष्ट जस्तो प्रेमी, ख्रीष्ट जस्तो दयालु, ख्रीष्ट जस्तो नम्र, ख्रीष्ट जस्तो क्षमा दिन सक्ने, ख्रीष्ट जस्तो दयालु पति बन्नुहोस्। तपाईहरूको वैवाहिक जीवनमा परमेश्वरले आशिष दिनुभएको छ। आउनुहोस्, प्रार्थना गरौँ। हे परम धन्य पिता र प्रभु येशू, तपाईले हामीलाई सम्पूर्ण प्रेमले प्रेम गर्नुभएको लागि धन्यवाद। तपाईले जसरी हामीलाई प्रेम गर्नुभयो त्यसरी नै हामीसँग भएकी आफ्नी पत्नी वा हुनेवाला पत्नीलाई प्रेम गर्ने पति हुन सिकाउनुहोस्। हामी यहाँ जति पनि पतिहरू छौँ सबैलाई धैर्यवान, दयालु र निस्वार्थ पति बनाउनुहोस्। आफ्नी पतिको खुसी र आनन्द साथ सेवा गर्न, धैर्य साथ सुन्न र नम्र साथ अगुवाई गर्न हामीलाई पवित्र आत्मा परमेश्वरबाट शक्ति दिनुहोस्। हाम्रो घर र परिवारमा तपाईँको शान्तिले भरिदिनुहोस् र हामी प्रत्येक पतिहरूलाई विश्वासयोग्य, क्षमाशील, साँचो र इमान्दार तपाईँको प्रेमको प्रतिबिम्बित गर्ने व्यक्ति र पति बनाउनुहोस्। येशू प्रभुको नाउँमा आमेन। जय मसीह।